अब रविबार विस्तारमा। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने एचपीभी खोप अभियान जुम्लामा सञ्चालन हुने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत जुम्लामा एचपीभी खोप अभियान सञ्चालन हुने भएको हो। अहिले एचपीभी खोपलाई नियमित खोपमा समावेश गरिसकिएको छ। जिल्लाका 8 पालिकाका 84वटा विद्यालयमा खोप केन्द्र निर्माण गरी खोप प्रदान गरिनेछ। जिल्ला समन्वय समितिका प्रमुख तथा खोप समन्वय समितिका संयोजक गौरी नन्दा आचार्यको प्रमुख आतिथ्यतामा बुधबार एचपीभी खोप अभियान सञ्चालनको पूर्वतयारी सूक्ष्म योजनाबारे सरकारवालासँग छलफल गरिएको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका प्रमुख किरण शर्माले बताउनु भएको छ। उहाँका अनुसार चैत 9 गतेबाट जुम्लाका 8वटै पालिकाका 84 खोप केन्द्रबाट खोप प्रदान गरिनेछ। जुम्लाका 8 स्थानीय तहका गरी 1277 जना किशोरीलाई एचपीभी खोप लगाउने लक्ष्य राखिएको छ। कक्षा 6 मा मात्र अध्ययनरत 10 देखि 14 वर्ष उमेरका किशोरीले खोप पाउनेछन्। अभियान अन्तर्गत यस वर्ष कक्षा 6 मा अध्ययनरत गर्ने जिल्लाभरका 1277 किशोरीलाई मात्र पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइनेछ। जसमा चन्द्रनाथ नगरपालिकाका 277, तातोपानी गाउँपालिकाका 164, गुठीचर गाउँपालिकाका 77, पातारासी गाउँपालिकाका 221, तिला गाउँपालिकाका 185, हिमा गाउँपालिकाका 221, सिंजा गाउँपालिकाका 135 र कनका सुन्दरीका 177 जना किशोरी गरी जम्मा 1277 जना किशोरीहरूलाई खोप लगाइनेछ। गत वर्ष कक्षा 7 देखि 10 सम्मका किशोरीहरूलाई खोप दिएको छ भने यस वर्ष कक्षा 6 मा पढ्ने किशोरीहरूलाई मात्र खोप दिने जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका सूचना अधिकारी प्रेम सुमाईले जानकारी दिनुभएको छ। एचपीभी खोप अभियान नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको उहाँको भनाइ छ। बाल मृत्यु दर घटाउन र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न खोप महत्त्वपूर्ण मानिन्छ। खोप अभियानबाट कोही नछुट्ने, नदोहोरिने गरी अभियान प्रभावकारी रूपमा सञ्चालन गरिने तयारी छ। लक्ष्य अनुसार सबै किशोरीलाई खोपको पहुँचमा ल्याउने स्वास्थ्य कार्यालय जुम्लाको दावी छ। नेपालमा 2034 सालदेखि खोप कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रममा आठै पालिकाका स्वास्थ्य शाखाका प्रतिनिधि, स्वास्थ्यकर्मी तथा क्रियाशील पत्रकारहरूको सहभागिता थियो। जुम्लामा खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पत्रकार लगायत अन्य सरकारवालाले सकारात्मक सहयोग गरिदिन समेत अनुरोध गरिएको छ। एचपीभी खोप अभियानका विषयमा हाम्रा सहकर्मी ललित जङ थापाले जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका प्रमुख किरण शर्मासँग कुराकानी गर्नुभएको छ। हिमाली जिल्लामा हरेक वर्ष 50% अनुदानमा किसानलाई हाते ट्र्याक्टर वितरण गर्दै आएको छ। जुम्लामा अनुदानमा दिएका लाखौं मूल्यका मिनी टिलर प्रयोगमा आएका छैनन्। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ जुम्लाका प्रमुख खेमराज शाहीका अनुसार मिनी टिलर वितरण धेरै भए पनि प्रयोग निकै कम भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार कार्यालयको चालु आर्थिक वर्षमा वितरण गर्ने 60वटा मेसिनसहित 8 वर्षमा 400 बढी मिनी टिलर किसानलाई वितरण भइसकेको छ। किसानलाई काम गर्न सहज बनाउने उद्देश्यले वितरण गरिएको करोडौं मूल्यका मेसिन मर्मत हुन नसकेको बहाना किसानले थन्काएको प्रमुख शाहीको भनाइ छ। नागरिक समाजका अध्यक्ष राजबहादुर महतले मेसिनसँगै मर्मत सम्भारबारे तालिम पनि दिनुपर्ने बताउनुभएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष पूर्ण प्रसाद चौलागाईले अनुदानमा मेसिन दिइसकेपछि प्रयोगको अवस्थाबारे अनुगमन नहुँदा मेसिन थन्किएको बताउनु भएको छ। प्रयोग नगर्ने, थन्काउने किसानबाट मेसिन जफत गर्नुपर्नेमा सरकारी पक्षले चासो नदिएको उहाँको भनाइ छ। पातारासीकी रूपा बुढाले मिनी टिलरको प्रयोगले महिलाको कार्यबोझ घट्दै गए पनि बिग्रिएपछि मर्मत गर्ने सिप र ठाउँ नहुँदा मेसिन थन्किएको बताउनु भएको छ। उहाँका अनुसार मेसिन सञ्चालनबारे पर्याप्त ज्ञान नहुँदा समस्या देखिएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले चालु आवमा वितरण गर्ने 60वटा मेसिनसहित गरी 8 वर्षमा 400 बढी मिनी टिलर वितरण गरेको छ। आर्थिक वर्ष 2074-75 देखि चालु आव 2082-83 मा आठै पालिकाका किसान समूहले 400 मिनी टिलर 50% अनुदानमा दिएको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाका शाहीले बताउनु भएको छ। व्यावसायिक किसान, उद्यमी किसान समूहलाई मागका आधारमा 50% अनुदानमा मिनी टिलर वितरण गर्ने गरिएको छ, जसमा आर्थिक वर्ष 2074-75 मा 22वटा मिनी टिलर वितरण गरिएको थियो। आर्थिक वर्ष 2075-76 मा 48वटा, आर्थिक वर्ष 2076-77 मा 46वटा, आर्थिक वर्ष 2077-78 मा 42वटा मिनी टिलर अनुदानमा वितरण गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा भने कार्यालयबाट अनुदानमा मिनी टिलर वितरण गरिएको छैन भने आर्थिक वर्ष 2079-80 मा 58वटा, आर्थिक वर्ष 2080-81 मा 60वटा, गत आर्थिक वर्ष 2081-82 मा 63वटा र चालु आर्थिक वर्षमा 60वटा मेसिन गरी 8 वर्षमा कुल 400वटा मिनी टिलर वितरण गरिएको हो। जुम्लाका केही स्थानीय तहले विदेशबाट फर्किएका युवालाई उद्यमी बनाउन सुरु गरेका छन्। उनीहरूलाई पहिलो पटक उद्यमशीलता तालिम प्रदान गर्न थालिएको हो। जिल्लाको तातोपानी र सिंजा गाउँपालिकाले वैदेशिक रोजगारीमा लामो समय बिताएका युवाहरूको अनुभव र सिपलाई स्वदेशमा लागू गर्न उद्यमशीलता तालिम दिन थालेका हुन्। सिंजा गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद धितालले विदेशमा युवाले सिकेको सिप स्वदेशमै प्रयोग गर्न उद्यमशीलता बनाउन खोजिएको बताउनु भएको छ। पहिलो चरणमा सिंजाले 20 र तातोपानीले 20 जना युवालाई उद्यमशील बनाउन लागेका हुन्। स्थानीय उत्पादनमा आधारित साना उद्योग तथा व्यवसाय सञ्चालन गरी आय आर्जन वृद्धि गर्न उनीहरूलाई परिचालन गर्न लागि तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईले बताउनु भएको छ। दुवै स्थानीय तहले 7 दिनभित्र पालिकामा सम्पर्कमा आइसक्नुपर्ने जनाएका छन्। विदेशबाट फर्किएकाहरूको सिप र अनुभव खेर जान नदिने तातोपानीका अध्यक्ष चौलागाईको भनाइ छ। गाउँमै रोजगारी सिर्जना गरेर फेरि पनि विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्ने योजना रहेको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगारीको अनुभव स्थानीय स्तरमा लागू गर्ने र उद्यमशीलता प्रवर्धन गर्ने योजना पनि रहेको उहाँले सुनाउनुभयो। अनुभव नभएर पनि केही गर्न नसकेका युवाको हौसला बन्दै उद्यमशीलतामा आकर्षित गर्न तालिमको व्यवस्था गरिएको उहाँको भनाइ छ, जसका लागि सरकारी तथा गैर सरकारी निकायसँग लागत साझेदारीको लागि समन्वय भइरहेको छ। नवीनतम ज्ञान र सिपमा आधारित व्यवसाय स्थापना र सञ्चालनका लागि वैदेशिक रोजगारीबाट फर्केका युवालाई अनुदान र सहुलियत ब्याज दरमा उद्यमी कर्जा प्रवाह गर्ने नीति पनि स्थानीय तहले लिएका छन्। उद्यमशीलता तालिममा सहभागी हुने युवाले आवेदन फारम, नेपाली नागरिकताको प्रतिलिपि, वैदेशिक रोजगारीबाट फर्किएको प्रमाणस्वरूप पासपोर्ट, भिसा र श्रम स्वीकृति आदि मध्ये कुनै एकको प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो लगायतका कागजात पेश गर्नुपर्नेछ। छनौट भएका युवालाई पालिका र सङ्घ संस्थासँग समन्वय गरी बिना ब्याज ऋण समेत उपलब्ध गराइनेछ। पालिकाको अन्य विकास निर्माण तथा रोजगार प्रवर्धनका कार्यक्रममा तालिम लिएका युवाहरूलाई प्राथमिकता दिइने समेत जनाइएको छ। जुम्लामा आर्थिक गणनाका लागि कार्यालय स्थापना गरिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी मिनबहादुर रावलको उपस्थितिमा मंगलबार राष्ट्रिय आर्थिक गणना 2082 का लागि जुम्लामा कार्यालय स्थापना गरिएको हो। कार्यालयले जुम्लाका आठै पालिकाका 60वटा वडामा गणक खटाएर तथ्याङ्क सङ्कलनको काम गरिने जिल्ला आर्थिक गणना कार्यालय जुम्लाका प्रमुख दिपेन्द्र सिंह धामीले बताउनु भएको छ। वास्तविक तथ्याङ्क सङ्कलनका लागि सर्वेक्षणको पाटोलाई प्रभावकारी बनाउने लक्ष्य राखिएको उहाँको भनाइ छ। गणनामा झन्डै 30 जना गणक खटिनेछन् भने आगामी वैशाख 2 गतेदेखि असार 7 गतेसम्म गणनाको कार्य सञ्चालन हुनेछ। जुम्लामा सञ्चालित सबै आर्थिक प्रतिष्ठानको दर्ता, नवीकरण, व्यवसाय सञ्चालनको स्थिति, सरकारलाई राजस्व दिए नदिएको लगायतका विषयमा दुई विधिबाट तथ्याङ्क सङ्कलन गरिनेछ। पहिलो प्रश्नावलीको माध्यम र दोस्रो अनलाइन माध्यमबाट तथ्याङ्क सङ्कलन गरिनेछ। हरेक 5 वर्षमा गरिने आर्थिक गणना पहिलो पटक 2075 मा गरिएको थियो। त्यसपछि।